हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ र यदि रिजल्ट आइसकेपछि चाहिँ कसरी चेक गर्ने भनेर धेरैले कमेन्टहरू गर्नुभएको थियो, जसले गर्दा चाहिँ मैले यो बारेमा भिडियो बनाउन गइरहेको छु। र यसको अलावा अन्त्यमा चाहिँ मैले रिइक्जाम कसरी तयारी गर्ने, के के कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यो बारेमा पनि मैले बताउने छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ मेन विषयबाट। अब रिटोटलिङको रिजल्ट हामीले ठ्याक्कै अब अघिल्लो वर्षहरूको तुलनामा हेर्ने हो भने अघिल्लो वर्ष कसरी आएको थियो, एकै लटमा आएको थियो, जसले गर्दा पहिला चाहिँ जस्तो 20 गतेदेखि 29 गतेसम्म हाम्रो चाहिँ फर्म भर्ने थियो भने पहिला सबको फर्म भरिन्छ, त्यसपछि त्यसको 3-4 दिनपछि चाहिँ रिटोटलिङ गणना गर्न थालिन्छ। जति तपाईँहरूले फर्म भर्नुभएको छ त्यो सम्पूर्णको पुनः रिटोटलिङ भनेको पुनर्योग हो कि पुनः गणना गर्ने कि त्यहाँ पहिला पाएको मार्क्स गणना गर्ने, यदि त्यहाँ चाहिँ केही रङ छ कि भनेर गणना गर्ने मात्र हो रिटोटलिङ भनेको, जुन हजुरले फर्म भरि पनि सक्नुभएको छ। र यसको मतलब फेरि बढ्दैन एकपटकमा भन्ने हुँदैन, धेरैको बढिरहेको पनि हुन्छ। र यसको रिजल्ट चाहिँ जस्तो एसीको हेर्ने हो भने first lot, second lot, third lot गरेर 6 लटसम्म आएको छ भने अब हाम्रो जुन 12 को चाहिँ त्यस्तो नभएर एकै पटकमा एउटा रिटोटलिङबाट सुधार भएको नतिजा मात्र, चेन्ज र not change भन्ने हुन्छ नि, not change भएको यदि हजुरको त्यहाँ अर्थात् हजुरको त्यहाँ सिम्बल नम्बर देखाएको छैन भने त्यहाँ चेन्ज भएन, यानि कि not change त्यसलाई देखाउँदैन। यदि हजुरको चेन्ज भएको छ भने एउटा जस्तो मानिलिउँ अब 1000 अथवा 1000ले रिटोटलिङ गरे भने अब 100 जनाको मानिलिउँ चेन्ज भयो भने हजुरको 100वटा सिम्बल नम्बर आउँछ। त्यो 100वटा सिम्बल नम्बरमा हजुरको परेको छ भने त्यही हजुरले थाहा पाइसक्नुभयो कति आयो। यदि त्यहाँ हजुरको छैन भने चाहिँ त्यहाँ यानि कि हजुरको चेन्ज भएन, 500 रुपियाँ त्यसै गयो, हजुरको मार्क्समा परिवर्तन आएन। अब हजुर धेरै चाहिँ रिइक्जामको तयारी पनि गरेर बस्नुभएको छ। अब धेरैले फेरि रिटोटलिङमा चाहिँ चेन्ज हुन्छ भनेर तयारी गर्नुभएको छ होइन भने रिटोटलिङको भर नपर्नुहोला। यदि हजुरलाई कुनै पनि सब्जेक्ट लागेको छ भने त्यहाँ चाहिँ आफ्नो रिइक्जामको लागि तयारी चाहिँ गर्नुहोला, भदौको 28-29 गते छ जहाँसम्म। अब हजुरले चाहिँ चेक गर्नका लागि के गर्नु पर्यो भने अब टक्क हजुरसँग अथवा हजुरको मोबाइलमा चाहिँ क्रोम ब्राउजर अथवा गुगल छ, त्यहाँ हजुर जानुहोला। त्यसपछि त्यहाँ टाइप गर्नुहोला neb.gov.np भनेर हजुरले सर्च गर्नुभयो भने टक्क हजुरको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट यसरी खुल्छ, अगाडि देखिरहनु भएको छ। अब यहाँ हजुरले हल्का तल झार्नु होला, स्क्रोल गर्दै तल झार्नु होला। यहाँ भनेको छ सूचना तथा समाचार भनेको छ, नतिजा प्रकाशन भनेको छ। अब यही सूचनामै हेर्न सकिन्छ, जस्तो यहाँ तल देखाएको छ नि तेस्रोमा रिटोटलिङ रिजल्ट 2081 6 लट एसी। अब यही तरिकाले हजुरको अब चाहिँ रिटोटलिङ रिजल्ट 2081 क्लास 12 भनेर यहाँ आएको हुन्छ, यो सुरुमै आएको हुन्छ। अब हजुरले यहाँ आएर चेक गरिरहनु होला। जस्तो नतिजा प्रकाशनबाट जानुभयो भने हजुरको सिधै यहीँ आयो, नतिजा प्रकाशनमा गयो भने हजुर ठ्याक्कै त्यही देख्नुभयो। अब कसरी निकाल्ने भन्दा यसैलाई छुने, यसलाई छोइसकेपछि यहाँ चाहिँ यो वेबसाइट खुल्छ। त्यसपछि यो वेबसाइट खोलिसकेपछि यहाँ यसो तल हेर्नुहोला, यहाँ चाहिँ हजुरलाई डाउनलोडको अप्सन पाउनुभएको छ। यो एक्सनभन्दा तल डाउनलोडको अप्सन छ, यहाँ डाउनलोडमा छोएर डाउनलोड गर्ने अनि हेर्ने हो, यो तरिकाबाट हेर्ने हो। अब नतिजा त हजुरले गर्न जान्नुभयो, अब रिजल्ट कहिले आउँछ भन्ने हजुरको सम्भावनालाई कसरी मेटाउन सकिन्छ भने अबको 10 दिनभित्रमा जहाँसम्म रिटोटलिङको रिजल्ट आउन सक्ने सम्भावना छ। यानि कि आज चाहिँ 3-4 हो भने जुन 15 गतेभित्रमा रिजल्ट आउन सक्छ, एकदमै सम्भावना छ 15 गते, र एकैपटकमा आउँदा 20 गते पनि लाग्न सक्छ। अब त्यो त कतिजनाले रिटोटल गरेका छन्, यदि कम छन् भने छिटो छिटो पनि आइहाल्यो, यदि धेरै छन् भने केही समय लाग्छ, तर 20 गतेभित्रमा आउँछ र जहाँसम्म 15 गतेभित्रमा नै रिटोटलिङको रिजल्ट आउँछ। यदि हजुरको चेन्ज भएन भने अब रिइक्जामको लागि हजुरले के गर्ने हो भन्दा अब हजुरसँग समय त एकदमै छोटो छ, एक महिना पनि छैन। त्यसैले अब अघिल्लो हजुरसँग केही न केही एक्सपिरियन्स हुनसक्छ, जहाँ जुन सब्जेक्ट लागेको छ त्यो सब्जेक्टमा मेन मेन के छन्। जस्तो मैले उदाहरणका लागि ल मानिलिउँ हजुरलाई एकाउन्ट नै लाग्यो, ल अब एकाउन्टका, इकोनोमिकका, इङ्ग्लिसका भिडियोहरू मैले यो च्यानलमा राखेको छु, मजाले हजुरले पढ्न सक्नुहुन्छ प्लेलिस्टमा गएर एकदमै सजिलोसँग। जस्तो इङ्ग्लिसमा हजुरले मैले राखेका ग्रामरका भिडियो हेर्नुभयो भने जहाँसम्म ग्रामर अब 10मा 10 नै मिल्छ जहाँ ग्रामरको भाग भने लिट्रेचरहरू पनि छन्, त्यो त अब हजुरले बुझ्ने कुरा हो भने ग्रामर चाहिँ त्यसरी बुझिन्छ भने एकाउन्ट त अब मैले एकदमै सजिलो तरिकाबाट नै बुझाइसकेको छु। जस्तो अब एकाउन्ट लायो, अब एकाउन्टको लागि 27 ल्याउन के गर्ने भन्दा टक्क हजुरले क्यास फ्लो जान्नु पर्यो। क्यास फ्लोमा मैले एकदमै इजी वेमा नै सिकाएको छु, क्यास फ्लो जान्नु पर्यो, 8 मार्क्स त्यहीँबाट आयो। त्यसपछि अर्को कुरा भनेको सके सेयर, हल्का सेयरको फर्मेट सम्झेर गए 2-3 सम्म ल्याउने त्यो तरिकाबाट। अनि डिभेन्चरमा 3 मार्क्समा 3 आउने, अनि असेटमा 2मा 2 आउनु। अब त्यो तरिका छ कि कसरी गर्ने मैले सिकाएको छु, त्यो बारेमा हजुरले भिडियो नै हेर्नुपर्छ। हो त्यो तरिकाबाट हजुरले गर्दै जानुभयो। अनि वर्कसिट पनि हजुरले त्यो देख्दा मात्र ठुलो हो, तर हजुरलाई मैले बताएका कुरा हेर्नुभयो भने त्यही क्वेसनलाई सल्भ गरेर नै त्यो मिलाउने कुरा रहेको छ। र त्यस्तै इन्भेन्ट्रीको बारेमा हजुरले हेर्न सक्नुहुन्छ, वेजेसको बारेमा। र अझ हजुरलाई कुनै सब्जेक्ट कुनै केही गाह्रो लाग्छ भने कमेन्ट गर्नुहोला, त्यो बारेमा मैले नयाँ भिडियो ल्याउने कोसिस गर्छु र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा मैले ल्याउँछु। त्यसैले च्यानललाई सब्सक्राइब भने गर्नुहोला है त। ल हस् त।